स्वागत छ यहाँहरूलाई इनसाइड मिडियामा।
धन्यवाद। धन्यवाद।
काठमाडौँ आउनुभएको छ, पहिलोपल्ट आयौँ भन्नुभयो। खास गरेर तपाईँहरूलाई लागेको आरोप त सर्वविदितै छ, सबैतिर धेरै मान्छेहरूलाई थाहा छ यो घटनाको बारेमा। मैले त्यति बेला टच गर्नुपर्छ जस्तो लाग्दैन। एकदमै चर्चा भएको, नेपालकै चर्चा भएको घटना। विशेष गरेर तपाईँहरूलाई डाइरेक्टली भन्दा दोष देखाइएको छ अहिलेसम्म। मलाई अलिकति संक्षेपमा बताइदिनुहोस् न, काठमाडौँ विशेष के उद्देश्यले आउनुभयो, कसरी आउनुभयो, यो बारेमा थोरै।
हाम्रो चरित्र हत्या भइरहेको छ, त्यो सबैलाई थाहा छ। अब चरित्र हत्या गरे, मिडियाले गरे, मानव अधिकारका भनौँ दिन अधिकार कर्मीहरूले गरे, किन गरे, प्रतिवेदन पेस गरे, किन झुटा प्रतिवेदन पेस गरे, के म के बुझ्नै सकेको छैन। अहिले पनि तिनलाई भेटेकै छैन, चिनेकै छैन, न दुश्मनी न केही चिनजान। तिनले खालि अर्काको छोरीको चरित्र हत्या गरेका छन्, अर्काको जिन्दगी बिगार्ने कोसिस गरेका छन्। तर किन गरे त्यही प्रश्नको उत्तर जान्नलाई मेरा कुरा सुन्ने कञ्चनपुरमा कोही पनि थिएन, कोही मिडिया न कोही अधिकारकर्मी। त्यसैले म यहाँ काठमाडौँ आएको हो र तिनीहरूले किन गरे त्यो मलाई जान्नु पनि छ, तिम्रै मुखबाट सुन्नु पनि छ हामीलाई।
विशेष गरेर यहाँसम्म आउने प्रक्रिया कस्तो रह्यो? मतलब सावित्रीजीले ल्याउनु भयो भन्ने कुरा छ, त्यसपछि चाहिँ मिडिया सञ्चार माध्यममा एकदमै यो विषयले हिट गरेको छ अहिले। के कसरी आउने प्रक्रिया भयो? यसभन्दा अगाडि चाहिँ किन आउनु भएन तपाईँहरू, अहिले नै किन आउनुभयो?
योभन्दा पहिला कोही अधिकारकर्मी त्यसरी न्याय दिलाउँछु, तिमीहरूको चरित्र हत्या छ भन्नलाई कोही आएन, कोही अधिकारकर्मी आएनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, माया नेगी तिनीहरू आएका थिए र तिनीहरूले स्कुल जाऊ, स्कुल छुट्या छ तिमीहरूको, यसरी जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा भनेर गए। ठिक गरे, तिनीहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तर जसरी सावित्री दिदी कञ्चनपुर गए, जसरी उहाँ स्थलगत अध्ययन गरे, त्यहाँ छरछिमेकीलाई सोधे, स्थानीयलाई सोधे, त्यसरी अहिलेसम्म कसैले पनि भनौँ रिपोर्ट अधिकारकर्मीले तयार गरेको थिएन। मिडिया पनि त्यसरी कोही गएन। एकचोटि पत्रकार भनौँ पहिलो पोस्टको पत्रकार सबिन ढकाल जानुभएको थियो, उहाँले स्थलगत रिपोर्ट लिएर, मेरो छरछिमेकको भोइस रेकर्ड लिएर, त्यहाँ ओपेरादेखि लिएर सम्बन्धित ठाउँमा जहाँ जहाँ हामीलाई त्यहाँ सम्बन्ध राखेको थियो ती सब ठाउँमा गएर स्थलगत रिपोर्ट लिएर आए। उनले लिएको रिपोर्ट अनुसार जनताले पनि केही जनताले बुझ्न थाले, उनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जसरी सावित्री दिदी र उनीहरू जानुभयो कञ्चनपुर, उहाँहरू जानुभएको भनेको खास कारण भनेको निर्मला हत्याकाण्डमा के भइरहेछ अलगै सुनिरहेछौँ हामीले, अलगै के बाटो मोडेको छ त्यहाँका भनौँ मान्छेहरूले के भइरहेछ भन्नलाई बुझ्नलाई जानुभयो। अब उहाँ गइसकेपछि मेरो छरछिमेकीलाई सोध्नुभयो, उहाँहरूले मेरो स्थानीयलाई सोध्नुभयो र उहाँहरूले पनि भन्नुभयो अहिलेसम्म किन आउनु भएन अधिकारकर्मी भनेर। उहाँले पनि भन्यो कोही मिडिया आएन, कोही पत्रकार आएन, कोही अधिकारकर्मी आएन भन्दा सुन्दा बुझ्दा उहाँहरूले के महसुस गरे भने यिनीहरूको चरित्र हत्या भइरहेछ, यिनीमा अन्याय भइरहेछ, हामीले निर्मलाको न्यायका लागि लडे, हिजो पेटकोटमा पनि उत्रे, आज यिनी पनि जिउँदो निर्मला हुन्, यिनको लागि पनि हामीले लड्नुपर्छ न्यायका लागि, यिनी पनि अन्यायमा परेका छन् भनेर, यिनी पनि महिला हुन् भनेर उहाँले काठमाडौँ लग्ने र चरित्र हत्या जसरी गरियो उसरी नै यिनीहरूको चरित्र हत्या हो गरेको बाफत भन्नाले कारवाही गरेर।
ओके, विशेष गरेर एउटा चाहिँ चाहिने मानव अधिकारले लगाएको तपाईँहरूको दोष त्यो चाहिँ कम्प्लिटली नकार्नको लागि यहाँ आउनुभयो र जति पनि तपाईँहरूलाई लगाइएको दोष छ, एकमुष्ट दोष छ, दोषी नै यिनै हुन्, यो कुरा होइन भन्ने कुरा पनि क्लियरली राजधानीबाट प्रष्ट पार्नै आउनुभयो।
त्यो पनि हो, दोषी अब निर्दोषी त्यो अब त्यो सबै विश्वास नगर्लान्, त्यो त अपराधी पाएपछि हुन्छ। खास भनेको चरित्र हत्या किन गरेर गर्नुपर्ने के जरुरी थियो? अनुसन्धान त भइरहेको थियो, हिरासतमा लिइसकेको थियो, पक्राउ पनि गरिसकेको थियो, थुनुवा जे जे गरे पनि गरिसकेको छ। तर यिनीहरूले चरित्र हत्या किन गरे, प्रतिवेदन किन उल्टा झुटा बनाए, यिनीहरूको के स्वार्थ छ? के साँच्चै यिनीहरूले अपराधीको खोजी गर्न खोजेको हो कि अपराधीलाई जोगाउन खोजेको हो कि? जबदेखि यिनीहरूले बम दिदी बहिनी दोषी हुन्, अपराधी हुन्, यिनीहरूको संलग्नता छ, यिनीहरूलाई थाहा छ भनेर सबैले भन्यो, अब अपराधी पनि पाइया छैन। हामीबाट त अनुसन्धान भइसक्यो हो, सात सात टोली गइसक्यो, फर्स्ट टोली त मिल्यो भन्यो, ल भने सबैले पत्याए जनताले। अब सातचोटि अनुसन्धान भइसक्यो, अब कति भन्ने र मिल्यो भनेर पुरै नेपाल प्रहरी त नमिल्या होला। अब नेपाल प्रहरी दोषी छ, यिनीहरू मिल्यान भनेर भन्छन् भने म भन्छु अर्कै देशबाट अनुसन्धानका साधन लिएर, धेरै आजकल त मसिनहरू हुन्छन्, धेरै साधन हुन्छन्, तिनी लिएर अर्कै देशको प्रहरी लिएर यिनीहरूले अनुसन्धान गर्नु पर्यो। नत्र यिनी अधिकारकर्मीहरूले मेरै घरमा गएर मेरै घरको वरिपरिबाट अनुसन्धान गर्नु पर्यो कि तिनीहरू त अहिलेसम्म त्यहाँ गएकै छन्, मेरो घरको वरिपरि सोधेकै छैन। जो जान्छ, जो अधिकारकर्मी वा पत्रकार जान्छ तिनीहरू त स्पष्ट हुन्छन् यिनीहरूको केही हात छैन भन्ने। अब तिनीहरू जाँदैनन् भने तिनीहरूलाई कसरी थाहा हुन्छ यिनी निर्दोष छन् भने? तिनले जाइदिनु पर्यो नि। के त राज्यले जुन क्लिन चिट दियो त्योमा सन्तुष्टि हुनु पर्यो, के त सन्तुष्टि छैन, आफू असन्तुष्टि छ, यिनीहरू दोषी हुन्, यिनीहरू हत्यारा हुन् भन्छन् भने आफै प्रमाणित गरिदिनु पर्यो, आफै अनुसन्धानकर्मी हुनु पर्यो, अधिकारकर्मीबाट अनुसन्धानकर्मी हुनु पर्यो, आफैले प्रमाणित गरेर हामीलाई जेलमा हाल्नु पर्यो।
ओके, त्यसो भएदेखि तपाईँहरू काठमाडौँ आउनुको मुख्य उद्देश्य भनेको चरित्रमा जुन तपाईँहरूको हत्या भयो, यो जुन मानव अधिकार कर्मीबाट, यसका लागि आउनुभयो होइन त?
हजुर। हजुर।
ओके, अब आजसम्म आउँदा निर्मला हत्या प्रकरण धेरै लम्बिएको छ, निर्मलाको फ्यामिलीले पनि न्याय नपाएको अवस्था छ, एकातिर तपाईँहरूलाई दोष पनि देखाइएको छ। मैले दुवैजनालाई सोध्न चाहेँ, आजसम्म आउँदाखेरि तपाईँहरूले भोगेका समस्या बताइदिनुहोस्।
आजसम्म भोगेका समस्या त धेरै छन्। अब कसरी बनाउँ त, मनदेखि भन्न कसरी देखाउँ, कसरी देख्लान् मान्छेले। फर्स्ट दिनदेखि नै हामी एकातिर त आफूले मैले साथीलाई गुमाउनु पर्यो, मिल्ने साथीले उसको हत्या भयो, अर्कोतर्फ यसको हत्या यसैले नै गर्यो भनेर प्रेसर हाल्यो। मलाई चाहिँ त्यति बेला कस्तो भयो होला। अहिले त मलाई दुःख छैन, कसैले त्यसरी भनेको छैन, अहिले त मैले सपोर्ट पाइरहेको छु, आत्मविश्वास बढिरहेको छ। त्यति बेला कस्तो भयो होला, जति बेला घरमा एक कोठामा बसेर रुन्थेँ, जति बेला स्कुल जान पाएन, पढ्न पाएन, सर्टिफिकेट पाइरहेको छैन, न हिँडडुल गर्न पाएँ, न आफन्त घरमा नआउने भन्ने, तिमीहरूको घरमा आयो भने हामीलाई पनि तारिक लगाउँछन्, अनुसन्धानमा लग्छन्, बङ्गु घरमा किन आइस् भन्छन् भनेर नआउने, एक्लै टोलाइरहने। त्यति बेला कस्तो भयो होला मान्छेलाई, हिँडडुल गर्न पनि अप्ठ्यारो हुने। त्यो सोच्नुपर्ने कि मान्छेले मेरो ठाउँमा आएर हेर्नुपर्ने कि यिनीहरूले कति पीडा सहेका छन् भनेर। मान्छे मरेर मात्र पीडा हुँदैन कि, मान्छे मरेर 2-3 महिनामासम्म मान्छे रुन्छ, त्यसपछि बिर्सिन्छ। मान्छे खास मर्नु भनेको त जिउँदै मर्नु हो नि, दिनदिनै तडपी तडपी मर्नु, अपमानमा मर्नु, अरूले तिरस्कार गर्नु, त्यो हो खास जिउँदै मान्छे मर्नु भनेको त।
ओके, बबिताजीले चाहिँ कस्तो समस्या बेहोर्नुभयो त आजसम्म आइपुग्दाखेरि?
सुरुमा त मैले कलेज जान पाइनँ, एउटा त्यो छुट्यो। अनि यताउति बजार पनि घुम्न न भन्नाले पनि सामानहरू किन्न भनौँ, कहिलेकाहीँ त्यस्तो फ्रेस हुनको लागि पनि जान डरै लाग्छ। अनि पसल पनि गइँदैन। अनि पहिले पहिले साथीहरू कुरा गर्थे अनलाइनमा पनि, उनीहरू पनि बोल्दैनन् आजकल। अब खै किन बोल्दैनन् त्यो मलाई थाहा भएन। फोन गरे पनि कोही साथी कलै उठाउँदैनन्। उति बेला मलाई कस्तो भयो होला। आजकल पनि कोही मलाई फोनै गर्दैनन्। धेरै पीडा भयो। अनि एउटा रुमभित्रै बसिरहनु पर्ने 6 महिनासम्म, एक प्रकारको घर जस्तो नै भन्नाले जेल जस्तै भनौँ। जेलमा जस्तो हिरासतमा बस्ने बेला 18 दिन बसेँ भन्नाले 20 दिन बसेँ दुइटै अनुसन्धानको लागेर, त्यस्तै फिल हुने कि घरमा बसेर पनि हिरासतमै छौँ भने जस्तो हुने कि। अब अगाडि त्यो यो केस हुनुभन्दा पहिला त मेरो लाइफ अलगै थियो। म कलेज जान्थेँ, आउँथेँ, हिँड्थेँ, बस्थेँ, साथीहरूसँग हाँस्थेँ, तर त्यस्तो लाइफ फेरिएन कि मेरो त्यो यो घटनाले लाग्दा।
तपाईँ त वैवाहिक सम्बन्धमा पनि बाँधिने हुनुहुन्थ्यो,
हजुर, बिहे हुने भन्ने कुरा पनि उ थियो। मङ्सिरको महिना बिहे गर्ने भन्ने कुरा भएको थियो हाम्रो फ्यामिलीमा। तर यो घटनाको लाग्दा चाहिँ बिहे पनि त्यस्तै रद्द भयो, बिचमा रोकियो। अब यसपछि न्याय यो सरकारले भन्नाले जसरी मिडियाहरूले मानवाधिकार कर्मीहरूले चाहिँ चरित्र हत्या गर्यो, यसपछि न्याय मिलेपछि पुनः विचार गर्छु भनेर भन्नुभएको छ उहाँहरूले। तर अब पछि पनि बिहे भयो भनेपछि मेरो अब त्यो ठाउँका मान्छेहरूले त्यो समाजमा बस्नुपर्ने हुन्छ। मैले भोलिको दिनमा कसरी हेर्लान् त उनीहरूले, एउटा नकारात्मक दृष्टिकोणले त हेर्छन् नि उनीहरूले। अहिले यिनी मिडिया र मानवाधिकार कर्मी।
भोलिको दिनमा तपाईँहरूको जिन्दगी अथवा जीवनकै कुरा गर्दा कतातिर ढल्केला भन्ने अनुमान गर्नुहुन्छ?
अब ढल्केला भन्ने अनुमान त अब म गर्न सक्दैन। अब खास आएको यहाँ चरित्र हत्याको न्यायको लागि अब त्यो पाइसक्यो भने अब मान्छेले जिन्दगीमा अगाडि बढ्न पनि सक्छ। जसरी अहिले नेगेटिभ भयो, त्यो जति हामीले न त्यो सहे त्यो सोचेर अगाडि बढ्यो भने मान्छे अगाडि पनि बढ्न सक्छ, उसले के सफलता पनि पाउन सक्छ। जसरी हामीले दुःख पाए।
मेरो भनाइ पहिलाकै जस्तो जीवनमा पुग्ला कि नपुग्ला भन्ने के लाग्छ तपाईँलाई?
अब त्यस्तो पहिलाको जस्तो त पुगिन्न, उति बेला त सामान्य जीवन थियो, अहिले त असामान्य भइसकेको छ। जिन्दगीमा धेरै परिवर्तन भयो, मान्छेको हेर्ने दृष्टिकोण नै बदलिसक्यो। पहिलाको जस्तो त हुँदै हुँदैन, उति बेला त अलग्गै थियो, अहिले अलग्गै थियो।
जस्तो तपाईँलाई ओके, जस्तो तपाईँलाई वैवाहिक सम्बन्ध बाँधिदिनु हुनुहुन्थ्यो, केटाको पक्षमा केही कुराकानी भएको थियो, रिलेसन अगाडि बढ्दै थियो, अहिले चाहिँ उहाँले के भन्नुहुन्छ?
अब त्यस्तो कन्ट्याक्टमा कुराकानी त भइरहेछ अहिले पनि। अब त्यो पछिको लागि त अब पछि नै थाहा हुन्छ भन्नुहुन्छ, तर त्यस्तो टुटेको त छैन, अहिले पनि कुराकानी भइरहन्छ फ्यामिलीसँग।
उहाँको मतलब धेरै व्यक्तिहरूको नकारात्मक धारणा हुँदा उहाँको चाहिँ छैन।
हुन्छ, तर त्यस्तो फ्यामिलीबाट मलाई त्यस्तो पोजिटिभ हिसाबले हेर्छ, नेगेटिभ हिसाबले त हेरेको छैन। तर हुन्छ नि त्यो अब फ्यामिलीमा छरछिमेकहरूले पनि अब त्यस्तै नराम्रो सोच्ने हुन्छन्, नेगेटिभ। अब अहिले यति ठुलो कुराहरू इस्यु भइरहेको छ, उनीहरूले पनि केही नयाँ इस्यु ल्याउन सक्छन्। अहिले त ल कसैको छोरी भनेर मिडियामा नाम आएको छ मेरो, भोलिको दिनमा कसैको बुहारी भनेर पनि आउन सक्छ भन्ने जस्तो कुरा अब हामीलाई पनि त्यस्तो फिल हुन्छ नि।
ओके, कमेन्ट्सहरू कतिको पढ्ने गर्नुहुन्छ
त्यसै
कमेन्ट त पढ्दैन म, त्यति केही पनि चलाउन युट्युब सुट्युब पनि हेर्दैन।
तपाईँले?
भन्नाले त्यस्तो वाइफाई त छैन हाम्रो घरमा, त्यति युट्युबहरू हेरेको पनि थिइनँ। यता आएर यहाँ दिदीको रुममा आजभोलि हेरिरहेको छु युट्युबहरू, तर धेरै नराम्रो कमेन्टहरू आउँछ, त्यस्तो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।
नेपालीहरूले के भन्नु, त्यो कमेन्ट गर्ने त्यत्रो व्यक्ति जमातले सकारात्मक कमेन्ट हामीले कमै देख्छौँ, के भन्नुहुन्छ उनीहरूलाई?
अब सकारात्मक कमेन्ट त हुँदै हुँदैन। 100 जनाले गाली गरेका हुन्छन् भने एकजनाले राम्रो लेख्या हुन्छ। अब तिनीले किन लेख्या हुन्छन्? तिनी फेक आइडियाला हुन् कि कोही तिनै पक्षका जुनलाई हामी दोष दिइरहेछौँ तिनै पक्षका कोही हुन् कि, त्यो त मलाई थाहा भएन। तर तिनी, म भन्छु तिनी नबुझ्ने होला नि, तिनी कमेन्ट गर्ने होला, कस्ता गाली गरे हुन्छन् कि तिनीलाई बहिनी या दिदी हुँदैन तिनीहरू घरमा। महिलाको सम्मान गर्न सिक्नुपर्ने हो भने तिनीले त कस्ता कस्ता गाली गरे हुन्छन्। आजकल हेर्ने गरिरहेको छु, त्यसैले म हेर्नै छोडिदिएँ, कमेन्ट हेर्दै हेर्दैन। तर तिनीले त्यस्तो गर्नु चाहिँ होइन। कसैको आज यति आपत परेको छ, कसैले यसरी आरोप लगाएको छ भन्दैमा त्यो हावाको भरमा यो हो हो भनेर त्यस्तो भन्नु त भएन नि। बुझ्ने कोसिस गर्नु पर्यो, के हो त कारण। ल गल्ती गरेकै हो भने पनि यिनी कसरी छुटे, गरेको छैन भने के भइरहेछ।
ओके, विश्लेषण गर्नु पऱ्यो भन्नुहुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ यति धेरै नेपालीहरूले यति धेरै नकारात्मक कमेन्ट गर्दाखेरि?
उति बेला त रिस पनि उठ्छ सबभन्दा पहिला, अनि पछि रुने मन लाग्छ कि आफैलाई यस्तो कमेन्ट किन लेख्यो भनेर। त तिनीहरू त्यसरी कमेन्ट किन गर्छन् भन्ने आफैलाई लाग्छ। अब राम्रो कमेन्ट त आउँदैन, दोस्रो तर्फबाट सोचिन्छ अब कमेन्ट आफू गल्ती छैन, निर्दोष छु, डर छैन, गरे पनि गरून् सोध्छु भन्ने त्यस्तो धारणा पनि हुन्छ दोस्रो तर्फबाट।
अहिलेसम्म आउँदाखेरि तपाईँहरूलाई दोषी भन्छन् धेरै व्यक्तिहरूले। मैले प्रष्ट रूपमा तपाईँलाई भन्दाखेरि नलुकाई त्यो के आधारमा भने त्यो आधार हामीले फेला पार्न सकेका छैनौँ अहिलेसम्म। जस्तो ठुलो मान्छेसँगको सङ्गत अथवा रिलेसन विभिन्न कुराहरू आएको छ। मलाई बताइदिनुहोस् कि तपाईँहरू ठुलै मान्छेसँगको सम्बन्धमा हुनुहुन्छ, मतलब कन्ट्याक्टमा हुनुहुन्छ?
त्यस्तो केही पनि होइन। दिदीको मोबाइल चेक पनि भइसक्यो 1-1.5 महिनासम्म यहीँ काठमाडौँमा हो, हिरासतमा भए बेला। भिआइबी आउँथे, सो आउँथ्यो, यो आउँथ्यो, यसको छोरा आउँथ्यो, उसको भतिजा आउँथ्यो भन्ने कुरा तिनीहरूले चलाए। त्यो हामीले पनि सुन्यौँ, हजुरले मात्र सबले सुन्यो। तर त्यो कुरालाई जसरी तिनले भने त्यसरी प्रमाणित गरेन। अनुसन्धानमा भेटाइया छैन भने तिनी अधिकारकर्मी, यिनी मिडिया भेटाउने, उनले कसरी भेटाए त? ल भेटाएकै छ भने पनि अनुसन्धानमा दिनु पऱ्यो नि। हामी जेल जान्छौँ, के छ जेल जानलाई तयार छौँ, तर खालि बिना गल्ती अरूको चरित्र हत्या गर्नु त भएन नि। जो मान्छेले मेरो घरमा भिआइबी आउन देखाएको छ, ल भिआइबी नभए पनि सामान्य मान्छे जो भए पनि, नचिन्ने मान्छे भए पनि एक दिन मैले यसको घरमा एउटा मान्छे जान देख्यौँ, त्यसलाई चिन्दैन को हो भनेर, अब तिनलाई अनुसन्धान गर्नु भनेर एउटा मान्छे पनि जाओस् न त्यहाँ जीविकामा भन्नलाई, पछि भन्छु। त्यसैले त्यसपछि भन्नुपर्छ जनताले यसो घरमा त्यो आउँथ्यो सो आउँथ्यो भनेर। अहिले हावाको भरमा भिडको भरमा भनेर त हुँदैन नि। प्रमाणित गर्नु पर्यो, त्यो बुझ्ने कोसिस गर्नु पर्यो किन भइरहेछ, किन एउटा मान्छेले पनि मैले यहाँ गाडी देख्यौँ, मैले एउटा मान्छे देख्यौँ भनेर भनिरहेको छैन र सुन्यो किन भनिरहेछ। सुन्ने व्यक्ति मात्र हुने, देख्ने एउटा मात्र नहुने, त्यो कसले फैलायो भरम? त्यो फैलाउने मान्छेलाई थाहा छ कि अपराधी के थाहा त्यो हो कि अपराधी। त्यो मान्छे भन्ने बेला, त्यो मान्छे सुन्ने बेला त्यहाँबाट अनुसन्धान गर भनेर माग गर्नु पर्यो नि। एकै कुरा रट्या छ नि त्यो बम दिदी बहिनीबाट अनुसन्धान हुनुपर्छ, यिनी दोषी हुन्, यिनी अपराधी हुन्। अब त्यो त
ओके, बबिताजीले बताइदिनु, काठमाडौँ आउनुभयो, 7-8 दिन एक हप्ता बितिसक्यो, टेलिभिजनतिर पनि जानुभयो इन्टरभ्यू दिन, अहिले पनि धेरै इन्टरभ्यूहरू दिनुभयो, कस्तो खालको महसुस भएको छ तपाईँलाई? अब जस्तो विभिन्न व्यक्तिहरूको सोधाइमा होइन, विभिन्न व्यक्तिहरूसँग भेटघाट पनि भयो होला, हामीले न्याय पाउँछौँ भन्ने कतिको महसुस छ?
अब न्याय पाउँछु भन्ने त आश छ, तर मान्छेहरूसँग चाहिँ हाम्रो भेटघाट भएको छैन। हामी रुमभित्रै छौँ। एक दुईचोटि टेलिभिजनमा चाहिँ बोलेका थियौँ, तर अरू धेरै कुरा त म भन्न चाहन्न। धेरै मिडियाहरूमा युट्युबहरूमा बोलिसकेँ, यतिमा 6-6 महिना पनि भइहाल्यो। यति भन्न चाहन्छु कि यिनी मानव अधिकार कर्मीहरू हामीलाई दोषी हुन् भन्छन्। हामी दोषी हुन् भनेर प्रमाणित सहित किटानी गरिदिउन्, हामी जेल जान तयार छौँ। नत्र भने जिउँदै दिनदिनै हामीलाई यसरी यो मिडिया र मानव अधिकार कर्मीले चाहिँ हाम्रो बदनाम नगरून्, चरित्र हत्या नगरून् भन्ने त्यति माग छ।
जस्तो अब पत्रकार सम्मेलन पनि हुँदैछ भन्नुभएको छ, रिजल्ट चाहिँ कस्तो होला भन्ने लागेको छ?
रिजल्ट आउँछ, हाम्रो गल्ती छैन, हामी निर्दोष छौँ। अब त्यो अर्को ठाउँमा छ, हाम्रो चरित्र हत्या भइरहेको छ, तिनले किन गरेर चरित्र हत्या? ल मान्छेको चरित्र नराम्रै छ भने पनि लेख्न भन्न कसैलाई मिल्दैन। तिनले त राम्रै मान्छेलाई नराम्रो बनाइरहेको छन् भने तिनलाई कानुन, तिनलाई कारवाही नभएर कसलाई हुने हो र? तिनले गरेका छन् नि, अधिकारकर्मीले गरेकै छन्, मिडियाले गरेको छन्। अब सबैले दोष दिन मिल्दैन, तर भनौँ केही दुई तिनजना अधिकारकर्मी, दुई तिनजना मिडिया, अब सबैलाई एउटा दोष छ भने सबैलाई दोष दिन मिल्दैन।
ओके, पत्रकार सम्मेलन गरिसकेपछि पनि उपलब्धि हासिल भएन, तपाईँहरूको जुन उद्देश्य अथवा जुन एउटा सोच छ अथवा न्यायको कुरा, जुन चरित्रहीनको कुरा, त्यो पनि भएन भने तपाईँहरूले मुद्दा हाल्नुहुन्छ त?
हुन्छ हुन्छ, मलाई पुरा विश्वास छ, म खालि आया होइन हावाको भरमा काठमाडौँ, मलाई पुरा विश्वास छ मैले न्याय पाउँछु भनेर। अब म दोषी हुँ कि निर्दोष हुँ भनेर अब त्यो अपराधी पाएपछि थाहा हुन्छ, तर मेरो चरित्र हत्या भइरहेको छ, यसमा मैले न्याय पाउनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। मलाई पुरा विश्वास छ मैले न्याय पाउँछु, मैले त्यसैको लागि म आया हुँ। मैले हिजो अस्ति आएन, म उति बेला मैले कसैको साथ पनि पाएन। उति बेला सोचेँ एक दिन अपराधी पत्ता लाग्ला, त्यति बेला हामी पत्रकार सम्मेलन गरौँला, बोल्ने एउटा बाटो होला, उति बेला त निर्दोष हो भने सबै जनताले साथ पनि देलान् भन्ने सोचेँ। पर्खिँदा पर्खिँदा यति 6-7 महिना भइसक्यो, आफूले यहाँ अब कति बेला के हुने थाहा छैन, पढ्न पाएको छैन कि सर्टिफिकेट पाएको छैन, धेरै भयो। फेरि अति भयो, अब साथ पनि पाएँ, कसैको सपोर्ट पनि पाएँ, त्यसैले यहाँ आएको हुँ। मलाई विश्वास पनि छ मैले न्याय पाउँछु भन्ने कुरामा।
भोलिको दिनमा तपाईँहरूलाई दोषी ठहराइयो भने के भन्नुहुन्छ?
अब दोषी ठहरायो भने त्यो मान्छेले जो पनि होस्, या प्रहरी होस् या अधिकारकर्मी होस्, मिडिया हो, हामीलाई दोषी बनाइदिनु पर्यो। हामी जेल जानलाई तयार छौँ, फाँसीमा चढ्नलाई पनि तयार छौँ। मैले फर्स्ट दिनदेखि नै भन्यो, अहिले पनि भनिरहेको छु।
तपाईँको यसमा के छ कुरा?
मेरो त्यस्तै बहिनीले भनिसक्यो, हामी दोषी छौँ भनेपछि हामी जेल जान तयार छौँ, लैजाउन् नि हाम्रो हात बाँधेर। हामी खुल्लै हामी काठमाडौँ पनि पुगिसकेका छौँ, कहीँ भागेकै छैन। हामीले एक देशबाट अर्को देशमा जाने त आफ्नो अधिकार हो नि।
प्रधानमन्त्रीले त्यति बेला तपाईँहरूको कुरामा केही बोल्नु भएको थियो, अहिले काठमाडौँ आउनु भएको छ, प्रधानमन्त्रीलाई भेट्ने तपाईँहरूको इच्छा छ छैन के छ?
अब इच्छा छ छैन भन्दा पनि उति बेला प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो कुर्सीको हिसाबले, पदको हिसाबले बोलेका थिए। उनीहरूको त्यो दायित्व हो, एउटा देशको प्रधानमन्त्री बनेपछि हाम्रो लागि होस् या अरूको लागि होस् तिनले बोल्नै पर्छ। र अहिले भेट्ने र नभेट्नेको कुरा भने चाहिँ म आफ्नो न्यायको लागि आया हुँ, कसैको सपोर्ट, कसैले प्रधानमन्त्रीले सपोर्ट गरोस्, उसले भनेकोमा यहाँ न्याय होस् भन्न म चाहन्न। म आफ्नै मेहनतले भन, आफै आफ्नो न्याय आफ्नै हातबाट गर्न चाहन्छु, कसैको हातबाट कसैको सपोर्टबाट पनि गर्न चाहन्न म। त्यसैले प्रधानमन्त्रीलाई भेटेको पनि होइन, त्यति भेट्नु आवश्यक पनि छैन, किनभने म निर्दोष छु, मैले सजिलैसँग न्याय पाउँछु भने त्यति ठुलो गर्नु हुँदैन। अब त्यसैले मैले प्रधानमन्त्री या कसैले पनि भेटेको छैन।
तपाईँ पढ्नुहुन्छ, दुवैजना शिक्षित हुनुहुन्छ, यतिका समयसम्म निर्मलाको केसलाई पनि तपाईँहरूले केही रूपमा त विश्लेषण गर्नुभयो होला, अहिलेसम्म न्याय पाउनु भएन, हामीलाई पनि दोष देखाइएको छ भन्ने तपाईँहरूको मनमा भयो, न्याय पनि पाएको छैन, किन होला भन्ने जस्तो लाग्छ? एउटा थोरै केही शिक्षित भएको नाताले तपाईँहरूले आफूले विश्लेषण गरेको कुरा बताउँदा
अब त्यो के होला भन्ने कुरा त स्पष्ट छ, अपराधी पत्ता लागेको छैन। अपराधी पत्ता लाग्यो भने त अब यिनीहरूको संलग्नता छ कि छैन भन्ने कुरा स्पष्ट हुन्थ्यो। अब त्यो एउटा हो। अरू सबैले दोष यहीँतिर लगाइरहेछन्, एकहोरो अनुसन्धान भइरहेछ, त्यसैले अपराधीलाई खोज्न पनि अप्ठ्यारो भइरहेछ। हामीले भने हामी निर्दोष छौँ भने ल ठिक छ, तिनीहरू अहिले पनि दोषी छ, अपराधी छ भन्छन् भने मेरो घरको ढोका अनुसन्धानको लागि सधैँ खुला छ, अहिले पनि गरे हुन्छ, जतिसम्म गर्न सक्छन् गरौँ। तर म के भन्न चाहन्छु भने
उनीहरूको न्यायका लागि तपाईँहरू बोल्ने कि नबोल्ने?
बोल्छौँ हामी, हिजो पनि बोलेको, हामीले पनि अनुसन्धानमा सहयोग गरेको हो, अहिले पनि गरिरहेछौँ। तर हाम्रो भनाइ यति हो भने हाम्रो घरबाट मात्र नभएर अरूबाट पनि अनुसन्धान होस्, यदि दोषीलाई कारवाही होस्, निर्दोष नफसोस्, हाम्रो चाहना हो। निर्मलाको घरबाटै अनुसन्धान होस्, घटनास्थलबाटै, हाम्रो घरबाट सबैबाट अनुसन्धान हुनुपर्छ।
जस्तो मैले बुझेअनुसार तपाईँहरू निर्मलाकोमा जान चाहनुहुन्न अरे, निर्मलाहरू तपाईँहरूकोमा, निर्मलाको फ्यामिली तपाईँहरूकोमा आउन चाहनुहुन्न अरे, तपाईँहरू चाहिँ किन जान चाहनुहुन्न? यदि तपाईँ जस्तै महिलाले होइन समस्या छ भने त जाँदा त फरक पर्ने होइन नि त।
त्यो कुरा हजुरको भनेको कुरा सही, हामीले भन्या हौँ। त्यहाँ हामी एउटा पत्रकार सम्मेलन गरेर वा कुनै मिडिया वा प्रशासन प्रहरी कार्यालय जहाँ पनि सार्वजनिक ठाउँमा दुईटै पक्षलाई राखेर कुरा गर्ने कुरा हामीले राखेका थिए, अधिकारकर्मीलाई राखेर। तर उहाँले के भन्नुभयो भने हामी जान्नौँ, त्यहाँ टक्कर हुन्छ। टक्कर किन हुन्छ? आफू सही छ भने मान्छे कोही पनि टक्कर गर्दैन। तिनले चाहिँ त्यस्तो भने, तर हामी चाहिँ उहाँ जान्न, किनभने तिनले नै दोषी बनाए हामीलाई, आरोप लगाउने पनि तिनै हुन्, बदला लिने पनि तिनै हुन्। हामी किन जाउँ त्यहाँ? अहिलेसम्म पनि तिनले के के गरे मलाई याद छ नि, मलाई अहिलेसम्म पनि याद छ। हामीलाई न्याय दिलाउने, हामीलाई सपोर्ट गर्ने मान्छेलाई पनि म जिन्दगीभर बिर्सिने होइन। म आरोप लगाउने, मलाई दोषी बनाउने मान्छेलाई पनि म जिन्दगीमा बिर्सने होइन।
ओके, अन्त्य अन्त्यमा आएका छौँ। के भन्नुहुन्छ सारा नेपालीहरूले तपाईँहरूलाई आजसम्म आउँदा केही बौद्धिक वर्गहरूले विश्लेषण पनि गर्नुभएको छ, कति नेपालीहरूले के त कमेन्ट्सहरू गर्नुभएको छ, विभिन्न कुराहरू छ, के भन्नुहुन्छ विशेष गरेर तपाईँहरूको शब्द सारा नेपालीहरूलाई भन्दाखेरि?
तिनलाई त म के भन्न चाहन्छु भने अब नेपाली जनताले त अब पहिला नबुझिया पनि हुनसक्छ, किनभने मिडियाले फर्स्ट दिनदेखि नै हामीलाई नसोधेर एकहोरो एकलौटी भयो। त्यसै हिसाबले अपराधी हुन् यिनीहरू, बेस्या हुन् भनेर पनि प्रतिवेदन पनि पेस गरियो, मिडियामा पनि लेखियो भनियो। त्यसै हिसाबले अब जनताले त जुन सञ्चार माध्यममा प्रसारण हुन्छ त्यसैको आधारमा लेख्ने या भन्न बोल्ने हुन्। तर उनले त मलाई भेटेका छैन, म उनलाई भेटेको छु। उनीहरूको दोष होइन, जनताको दोष होइन, यसमा अधिकारकर्मी र मिडियाको दोष हो। उनीहरूले नै हामीलाई अपराधी बनाएको हो, उनीहरूले नै एकहोरो अनुसन्धान हुनुपर्छ भन्ने कुरा गरेको हो। अहिले पनि अनुसन्धान अर्को ठाउँमा हुन्छ भने अधिकारकर्मी उठेर के भन्छन् भने प्रहरी बाटो बिरायो, बम दिदी बहिनीको घरबाट अनुसन्धान हुनुपर्थ्यो, तर अन्तै ठाउँबाट किन हुन्छ र भनेर भन्छन् कि। तर तिनले त्यस्तो भन्नु होइन, अनुसन्धान त हुन्छ नि, निर्दोष व्यक्तिलाई त राखिन्न। उसलाई
यसको मतलब त सारांशमा कुरा गर्दाखेरि विश्लेषण गर्नुहोस् भन्नुहुन्छ सबैलाई।
सबैमा विश्लेषण हुनु पर्यो, किनभने अब निर्दोष त कोही पनि फस्दैन, उसको पुरा जे जे हुन्छ कानुनी प्रक्रियाले छानबिन हुन्छ। अब छानबिन त सबैमा हुन्छ, हुनु पर्यो नि, छुट्छ नि पछि निर्दोष। अब एकचोटि के होला राखिला, तर पछि त उनलाई छोडिदिन्छन् नि। अब त्यो
अलिकति थोरै थप्न चाहेँ मैले, जस्तो त्यहीँ चौकीमा लगेका अरू महिलाहरू अथवा अरू व्यक्तिहरूलाई धेरै यातना दिइयो, तपाईँहरूलाई चाहिँ यातना दिएन, यो पनि मैले धेरै चर्चामा पाएको थिएँ, यो किन त्यस्तो मतलब भनियो?
त्यो कुरा पनि छ। चक्र बोडो भन, हेमन्ती भट्ट, अब तिनीहरूलाई अब के हो, म स्पष्ट रूपमा भन्न चाहन्छु भने त्यहाँको कञ्चनपुरको अधिकारकर्मीले के भन्यो भने चक्र बडुलाई हेमन्ती भट्टलाई यातना दियो, तल मुन्डो माथि खुट्टा जे जे गरे पनि दियो, किन दियो तिनीहरूलाई यातना दिनु थिएन, उनीहरू निर्दोष हुन् भनियो। ठिक छ, यदि प्रहरीले यातना दिएकै हो भने पनि भन्नुपर्छ, हामी सबैले नेपाली हरेक जनताले भन्नुपर्छ। त्यो अधिकारको तिनी अधिकारकर्मी हुन्, तिनीहरूलाई त अधिकार छ भन्ने, तर तिनीहरूलाई यातना किन दिइयो र बम दिदी बहिनीलाई किन दिएन भन्ने कुरा चाहिँ तिनले किन गरे के? अधिकारको रक्षक हुनु भने, अधिकारकर्मी हुनु भने त दुइटैतिर हेर्नुपर्ने हो नि। उनीहरूलाई यातना किन दिइयो, यिनीहरूलाई पनि किन दिइयो भनेर भन्नुपर्ने होइन। तर तिनले उल्टा किन भने, हामीलाई दिनुपर्छ र उनीहरूलाई दिनु हुँदैन भनेर किन भने? अब मैले आँखाले देखेको छैन उनलाई यातना दियो कि दिएन भन्ने कुरा मलाई थाहा छैन, सुनेको कुरा हो। अब सुनेको कुरा त अब कति सही हुन्छ कति झुट हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनभने म मेरो कुरा पनि सुनेको कुरामा जन्ने मान्छेले भनेका चलाएका हुन्, त्यसैले त्यसमा म विश्वास गर्दिनँ।
अन्त्यमा बबुताले के भन्नुहुन्छ, जति पनि नेपालीहरूले तपाईँहरूलाई एक हिसाबले हेरेको छ, कति कमेन्ट्सहरू गर्छ होइन, भिडियोहरू हेर्दा अथवा इन्टरभ्यूहरू हेर्दाखेरि पनि सारा नेपालीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब नेपालीहरूले जस्तो त्यस्तो अब कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। तिनीहरूले अब आफ्नो जस्तो अहिले त तिनले सत्यतथ्य एउटा हावाको भरमा चाहिँ तिनी जस्तो मिडियाले बदनाम गर्यो त्यही हिसाबले चाहिँ उनीहरूले कमेन्ट गरिरहन्छन्। जस्तो समस्या अहिले हामीले भोगिरहेछौँ उस्तै समस्या तिनीहरूलाई पनि पर्न सक्छ भोलिको दिनमा। तिनले त्यति बुझ्नुपर्ने हो, त्यस्तो कमेन्ट किन गर्ने अर्काको बारेमा। मलाई लाग्छ कि त्यो कमेन्ट गर्ने पनि बढी जसो त्यसै पक्षका हुन् कि जस्तो पनि लाग्छ कि आफ्नो भित्र मनदेखि सोच्दाखेरि।
तपाईँहरूको कुरा राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।